यस्ता फोकटिया कुरा नगर्नुहोस्।
मनोज दाहाललाई हानेको।
अब सुन्नुहोस्, सङ्कटको बेलामा राज्यले के रे मौलिक हक, संवैधानिक हक हुन्छ नि, त्यो पनि के गर्छ, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यो मौलिक हक पनि त्यतिखेर के छ भने त्यो के अरे बन्दी प्रत्यक्षीकरण बाहेक सभा जुलुस गर्ने के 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 गर्ने त्यो हुँदो रहेछ क्या, हुँदो रहेछ। मैले त त्यति म कानुनको विद्यार्थी होइन। अनि के अरे आवधिक निर्वाचन, यो सब कुराहरू टरेर जान्छ सङ्कटको बेला। त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ शासकले, लिन्छ शासकले। यो पनि
तपाईँको अधिकार क्षेत्र होइन नि त त्यो त, तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन।
मेरो होइन भने त कसको अधिकार क्षेत्रवाला हो त जानु नि।
संसद होइन, संसदको अधिकार क्षेत्र हो नि त त्यो त।
को संसद, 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 को प्रतिनिधि सभा?
होइन, तपाईँले संसद प्रतिनिधि सभा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभा
यहाँ छ प्रतिनिधि सभा, राष्ट्र सभा
हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर अगाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि, गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
अनि होइन होइन,
सवाल चाहिँ हातपात
यस्ता कुरा फोकटी हातपात गरे कुरा देखाउनु नि प्रमाण।
मेयर साहब, यो त प्रश्न अन्त पत्रकार
प्रश्न सुन्नु, यस्ता कुरा नगर्नु क्या मलाई, यस्ता फोडे कुरा नगर्नु क्या।
प्रश्न हो नि त।
ए भाइ
त्यो मेयर साहब
होइन हो, म 20 वर्ष पुगेँ।
पत्रकार हौ, कति वर्ष पुग्यौ? 20 वर्ष। मेरो कान्छो छोरो 24 वर्ष छ।
ए मेयर साहब, तपाईँको कानको छोरो जति वर्ष पुग्यो होइन।
अनि यस्ता फोकटिया के अरे पत्रकार, राम्रो क्वेसन गर्नु, राम्रो क्वेसन गर्नु होइन।
म संविधानको धारामा कुरा होइन, हेर्नु तपाईँ
तिमीले मलाई के छ भने नि लोकतन्त्र, मौलिक हक, मानव अधिकार, राजनीतिक शास्त्र, संवैधानिक हक, ऐन कानुन पढाउनु पर्दैन। म कानुनको विद्यार्थी होइन, तर 7 वर्ष म मुद्दा गरेको हुँ, म किसानको छोरो हुँ, मलाई कानुन सिकाउँछ?
होइन, म पनि कानुनी क्षेत्रमा होइन।
जाऊ। अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न। I don't like to answer your question.
तपाईँ त नागरिक, म कसरी भाइ तपाईँको छोराको उमेर हुने बित्तिकै भाइ
You are bias, you are bias. को नागरिक? तिमी भ्रष्टको के भ्रष्टलाई के म फुलमाला लगाऊ? मैले के छ भने कानुनको सम्मान गरेको, मैले भ्रष्टाचारीलाई के छ भने अनि के अरे
होइन। त्यसमा मेयर भवन तपाईँले यो मेयर भवनको गलत खरिद नियमावली विपरीत हुँदा पनि भुक्तानी दिन कार्यपालिकाले निर्णय गरेको हो नि त। तपाईँले गर्दाखेरि कार्यपालिकाले निर्णय
कार्यपालिकाले गरेको छैन, देखाउ। कार्यपालिकाले निर्णय गरेको देखाऊ तिमी भाइ।
अनि यहाँनिर
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ, लोपार दिन्छु म तिमीलाई।
कार्यपालिकाले निर्णय गर्छ।
यस्ता कुरा नगर, लोपार दिन्छु म तिमी जस्ता यस्ता बायसलाई लोपारी दिन्छु म, यसरी लोपार दिन्छु म तिमीलाई।
मेयर साहब, विवादको विषय भन्दा पनि यसको निचोड के होला त? ऊ गलत व्यक्ति हो या भुलवश
मेयर साहब, यो चाहिँ अलिक बढी
यस्ता बायस कुरा गर्छौ भने म लोपारी नै दिन्छु।
भयो?
यस्ता बायस कुरा गर भने त्यो लोपारी नै दिन्छु।
यो चाहिँ
यस्ता बायस कुरा गर्यो भने, यस्ता बायस भएर कुरा गर्यो भने कार्यपालिका निर्णय गरेको भए म के अख्तियारले मलाई क्लिन चिट दिन्थ्यो,
मेयर साहब,
त्यो विषय होइन, त्यो सिएफएलको होइन
लोपारी म दिन्छु। ल छोड्दो, जा छोड्दो, अब छोड, अब मलाई जान भुत्रा सोध्छौ।
यो त प्रश्न सोधेको हो।
कर्मचारी कुट्ने मेयर मुर्दाबाद। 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 कर्मचारी कुट्ने मेयर मुर्दाबाद।